राज संस्थाको विषयमा नेपालमा जनमत सङ्ग्रह हुन सक्दैन।
अहिले 21औं शताब्दीको जनताले मान्नु पर्यो नि, होइन?
कसले 21औं शताब्दीको डिमान्ड भनेको सुन्नुहोस् हो, 21औं शताब्दीले जनमत राज संस्था पुनर्स्थापनाका निमित्त जनमत मागेको होइन।
तपाईँ भन्नुहुन्छ नि उत्तराधुनिक काल भनेर,
विश्वको इतिहासमा कुनै पनि राज संस्था जनमतबाट स्थापित हुँदैन, जनमत सङ्ग्रहबाट हुँदैन। किन हुँदैन? म भन्दैन, होइन, म भन्दै होइन, त्यो त व्यवस्थाका विषयमा हो, व्यवस्थाका विषयमा हो त्यो विषय त।
नेपालमै भयो नि सुधारिएको पञ्चायत राख्ने कि
राज संस्था सुन्नु
अहिले पनि त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ, फेरि यो व्यवस्था राख्ने कि राज संस्था सहितको व्यवस्था राख्ने
होइन, त्यो होइन, राज संस्था त्यो प्रणाली राजनीतिक प्रणालीभन्दा माथि छ क्या। राज संस्था भनेको प्रणालीभन्दा माथि छ।
कहाँ छ त भनेर प्रश्न उठिरहेको छ सर।
अझ होइन, उठ्छ।
झापामा घाम तापेर राज संस्था आउँछ भनेर प्रश्न उठाइरहेका छन्।
यता सुन्नुहोस्, कोही सुन्नुहोस् न, कोही दरिद्रहरूले, कोही भतुवाहरूले, कोही कलोवादीहरूले, कोही पेटगासीहरूले, कोही भुसियाहरूले ती विषयहरू चर्चा गरे होला। त्यसलाई राजनीतिक शास्त्रको मापदण्डले स्वीकार गर्छ नेपालको कन्टेस्टमा। म अझ फेरि भन्दैछु तपाईँले, नेपालको कन्टेस्टमा यो देश कसले बनायो?
सडकले राज संस्था आउँछ त?
सुन्नुहोस् न, म भन्दै सडकका प्रश्न पछि जाउँला।
सडकमा पनि आउँदैछ अर्को शक्ति 23 गते, 23 गते
कसले? तपाईँले कहिले सुन्नु भएको छ हाइनाले शिकार गरेको? सुन्नु भएको छ छैन? हाइनाले शिकार गरेको, गिद्धले शिकार गरेको देख्नु भएको छ?
छ।
कहिले कहाँ देख्नुभयो गिद्धले शिकार गरेको? कहाँ छ? त्यस कारणले 23 गते गर्ने भनेको त गणतन्त्रका हाइनाहरूले हो, गणतन्त्रका भरियारीहरूले हो।
राप्रपाले गर्ने रे।
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको भरियावादी पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको मलमूत्रवादी पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गोबरवादी पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको टोरीवादी पार्टी हो। विश्व इतिहासमा तपाईँले अहिले चाहिँ के अरे 3000 वर्षको इतिहासमा टोरीवादीले परिवर्तन गरेको इतिहास छैन, गोबरवादीले परिवर्तन गरेको, मलमूत्रवादीले परिवर्तन गरेको छैन।
त्यही त,
अनि सुन्नुहोस् सुन्नुहोस्, जसले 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 जसले
सडकमा आउने, सडकबाटै हामी राजालाई गद्दीमा राख्छौँ भनिरहेका छन्। ज्ञानेन्द्र शाहीको अभिव्यक्ति हो, राप्रपाका प्रवक्ताको
4 वर्ष अगाडि के थिए अरे? 4 वर्ष अगाडि के थियो अरे विचार? धेरै पढ्न जानुहोस् तपाईँ, धेरै पढ। मान्छेको जीवनको 4 वर्ष, राज्यको जीवन होइन, बुझ्नुभयो भएन?
हो।
मान्छेको जीवनको 4 वर्ष अथवा 5 वर्ष अगाडि के थिए अरे? मान्छे परिवर्तनशील हुन्छ, बच्चाबाट वयस्क हुन्छ, वयस्कबाट वृद्ध हुन्छ।
हो हो।
विचार कहिले पनि वृद्ध र वयस्क, वयस्क र बाल के अरे बालक हुँदैन विचार, बुझ्नुभयो भएन? जसको विचारकै जो परिवर्तनशीलता छ, दृष्टिकोणै एउटा परिवर्तनशील छ, हरकतै परिवर्तनशील छ, योग्यता नै परिवर्तनशील छ, आचरण नै परिवर्तनशील छ, स्वभावै परिवर्तनशील छ, अनि राष्ट्र संस्था पुनर्स्थापना अरे। त्यस कारणले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ भन्नु, हाइनाले शिकार गरेको इतिहास छैन, हुँदैन।
सडकबाट हुँदैन।
चोर्ने हो, अर्का बालबच्चाहरू चोर्ने, पछाडिबाट कन्याउने अनि खाने हो। अनि बाघले शिकार गरिदिएपछि तपाईँले चाहिँ त्यो वाइल्ड लाइफको टिभी हेर्नुहोस्, बाघले शिकार गरेपछि त्यसमा गएर लुछेर चोरेर त्यसलाई ठगेर त्यसलाई खाने हो क्या। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको ठग पार्टी हो, गणतन्त्रवादीहरूलाई ठग्ने पार्टी हो, बुझ्नुभयो नि? के गरे यिनीहरूले थाहा छैन तपाईँलाई इतिहास? कति अहिले तपाईँ 52-53 सालमा कति वर्ष हुनुहुन्थ्यो?
तपाईँहरूलाई आह्वान छ त सर, राज संस्था चाहनेहरू आउनुहोस् 23 गते भनेर।
म बडो असल नियतका साथ र पवित्र भावनाका साथ राष्ट्रसंस्थात्मक शासन प्रणालीको वकालत गर्ने मान्छे हुँ। त्यो विचार, त्यो दृष्टिकोण, त्यो हरकत राख्ने व्यक्ति हुँ।
त्यही त, फेरि तपाईँ यसो भन्नुहुन्छ।
सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु, राष्ट्रसंस्थावादी, राष्ट्रसंस्था मान्ने मान्छे भरियावादी हुँदैन, आतङ्कवादको प्रधानमन्त्री हुँदैन क्या, बुझ्नुभयो नि? र कम्युनिस्ट जस्तो अपराधिक पनि हुँदैन, बुझ्नुभयो भएन? भ्रष्टाचार गरेर आमाको रगत खानु हो, त्यसैले समानुपातिक सांसदमा सहकारी ठग गीता बस्नेलाई नियुक्ति गरिएको। मिल्छै मिल्दैन, मिल्छै मिल्दैन, पहिला भन्नु न। अनि राजसंस्था पुनर्स्थापना गर्ने हो जसले विदेशमा बसेर विदेशीको कलो खाएर, विदेशीको तेलजेल लगाएर, विदेशीको सर्वहाराको गीत गाएर वर्षभरि खसी पाल्नेकोलाई सामन्तको परि गर्दन रेटेर स्थापित गरेको आतङ्कवादको उप प्रधानमन्त्री हुनु हो। हो, राजसंस्था मान्नु हो र आतङ्कवादको उप प्रधानमन्त्री हुनु एउटै हो।
हो,
म राजसंस्थात्मक शासन प्रणालीको एजेन्डामा प्रतिबद्ध छु।
जसले नेपाली नागरिकको चाहिँ नागरिकलाई बलि दिने प्रथाको प्रारम्भ गर्यो, त्यसको सहायक म नोकर हुनका निमित्त राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा बोकेको मिल्यो। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने हो, एउटा यसमा ठुलो डिस्कोर्सको आवश्यक छ, डिस्कोर्सको आवश्यक छ। आज हामीले पनि राजनीतिक दल खोलेका छौँ। यो डिस्कोर्स कसरी अगाडि बढ्न जरुरी छ भन्नुहुन्छ भने म हुँ भनेर जसले सबैभन्दा बढी ठेकेदारी बोलपत्र आह्वान गरेको छ। राष्ट्र संस्थाको एजेन्डा भनेको तपाईँलाई थाहा छै छैन, एउटा गोप्य कुरा भनौँ, यो मुलुकमा सबैभन्दा बढी गणतन्त्रवादी हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। कसरी भन्नु होला तपाईँले? राज संस्था नेपालमा पुनर्स्थापना, राज संस्थाको नारा लिँदै गरिरहँदा जति लिन सक्यो त्यति दिनसम्म आफ्नो सांसद पद सुनिश्चित हुन्छ। भोलि राज संस्थाको एजेन्डा पुनर्स्थापित भयो भने राप्रपाको एजेन्डा के हुन्छ?
त्यसो भए किन सडकमा आउँदैछ त सर? सडक बढी राजालाई गद्दीमा राख्ने भनिरहेको छ। एउटा पाँचौँ ठुलो दल
तपाईँले चाहिँ हाइनाले फ्याउरोले कनाइरहेको देख्नु भएको छ नि, किन कन्याउँछ थाहा छ? हात छिटाएर मुटु कलेजो झिक्न, बुझ्नुभयो भएन? यो त राष्ट्र संस्थाको मुटु कलेजो झिक्नका निमित्त चाहिँ नि नाटक गरेको मञ्चन हो,
राज संस्थालाई सिद्ध्याउन चाहिँ चाहन्छ।
सिद्ध्याउन।
कसरी सर त्यो प्रश्न पारिदिनुहोस् त।
अनि 51-52 सालमा के गरेको थियो? महाकाली सन्धि कसले गरे हो? शेरबहादुर देउबा त निमित्त हस्ताक्षरकर्ता मात्रै हो, कसले गरेको? महाकाली सन्धि साझा बनाउने को हुन्? राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईवटा महान हस्ती होइन?
पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी
अनि राष्ट्रवादी रहेछन्। अनि पहिलो संविधान के अरे त्यो पहिलो संविधान सभामा गणतन्त्रमा हस्ताक्षर गर्ने को हो? को हो?
नोट अफ डिसेन्ट राखियो त्यसमा कमल थापाले,
कसले नोट अफ डिसेन्ट राख्यो? अनि को रहेछन् त अहिले नेता को छन् राष्ट्रिय प्रजातन्त्र पार्टीको?
राजन लिङ्देन।
कमल थापा कहाँ छन्?
कमल थापा अर्कै पार्टीमा छन् सर।
पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी लागेको पार्टीले हो गणतन्त्रमा हस्ताक्षर गरेको।
हो।
जुन पार्टीको पशुपति शमशेर बेलायत पढेका हुन्, बेलायतमा संवैधानिक राजतन्त्र छ कि सार्वभौम राजतन्त्र छ, राजसंस्था छ? बेलायतमा राजसंस्थात्मक शासन प्रणाली छ भन्ने एउटा वाक्य बोलेको तपाईँले सुन्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था कस्तो हुन्छ भन्ने विषय नै जानकारी छैन। एउटा पनि सांसद, एउटा पनि मन्त्री, एउटा पनि नेता भएका छन् नि, यिनीहरूको एज अ होल क्रिया भनेको के हो भन्नुहुन्छ भने राज संस्थाको एजेन्डालाई बेचेर संसद र मन्त्री भएर चाहिँ शिरभन्दा माथि रहेको पेटलाई चाहिँ सम्बोधन कसरी गर्ने भन्ने कार्ययोजना मात्रै हो।
भनेपछि यो कार्यक्रमहरू जति पनि गरिरहेको छ, जेठ 15 गते कार्यक्रम गर्यो, अब 23 गते त दाबी गरिएको छ।
अझ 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 बुझ्नुहोस्, एउटा
तपाईँलाई मैले भने नि सर बारम्बार राजालाई गद्दीमा राख्छौँ हामी 23 गतेको आन्दोलनको बलमा भनिएको छ।
तपाईँ
भनेपछि यो गद्दीमा राख्नको लागि होइन, राज संस्थालाई झनै कमजोर बनाउनको लागि हो।
एउटा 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 एकचोटि बुझ्नु नि तपाईँले। यहाँ तिनकुनेमा दुर्गा प्रसाईको आन्दोलन थियो नि,
चैत 15 गते हो।
त्यो चैत 13 गते, 12 गते, 13 गते र 14 गते, 14 गते 3 दिनको बेलुकीपल्टि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र अर्को उहाँको सँगै गएको साथी कसका घर गएर के वार्ता गरेका थिए भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय स्तरको नेतालाई एकचोटि बयान लिनु न, अन्तर्वार्ता गर्नु न।
के भएको थियो त्यो खुलासा गरिदिनुहोस् न सर।
त्यो म भन्दिनँ, उनीहरूकै मुखबाट तपाईँले सोध्नुहोस्, अनि त्यो सुनिसकेपछि मसँग फेरि अन्तर्वार्ता गरौँला, फेरि गरौँला।
त्यो आन्दोलनलाई कमजोर बनाउने खेल भएको थियो।
के भएको थियो त्यो उनीहरूसँग बुझ्नु न। केन्द्रीय सदस्य भए पनि हुन्छ, अलि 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 चेत भएको केन्द्रीय सदस्यसँग सोध्नुहोस् न त्यो विषय। तपाईँलाई म एउटा प्रश्न गर्छु, म एउटा प्रश्न गर्छु।
के चाहन्छ त?
17,000 मान्छे भारतमा बसेर मार्नु र क्यान्सर लागेको महामन्त्रीलाई चाहिँ पदबाट मुक्त गर्नु विषय एउटै हो कि होइन?
त्यो कारबाही त फुकुवा गरिसक्यो नि अहिले।
अहिले पो गर्यो त, जति बेला क्यान्सर लागेको थियो त्यति बेला फुकुवा भएको थियो कि थिएन?
थिएन।
अनि के डिफ्रेन्स छ त त्यो छुट्याउनु न। राजनीतिक दलको नेता त्यो चरित्रको, त्यो योग्यताको, त्यो पातकताको, त्यो अपराधिकताको भयो भने त्यसले राष्ट्र संस्था पुनर्स्थापना गर्छ।
हामीले के हुन्छ भन्नुहुन्छ भने मैले बडो विनम्रतापूर्वक भने हामी हरेक विषय पढ्छौँ नि,
सरले भनेको विषय मैले लिएँ र सँगसँगै राज संस्थाको एजेन्डा बोकेर हिँडेको पार्टी छ, चुनावमा त्यही एजेन्डा बोकेर जान्छ, अनि त्यही राज संस्थालाई कमजोर बनाएर त्यो पार्टीलाई फाइदा होला र सर?
होइन त? त्यो एजेन्डा भजाइरहने के, गीत गाइरहने। तपाईँले दोहोरी गीतमा दोहोरी गीत सुन्नु भएको छै छैन?
छ।
दोहोरी गीतमा तिमीलाई म घरै लैजान्छु भन्छ क्या गीतबाटै। लिन्छ त? लिन्छै लिन्न? लिँदैन नि। हो, त्यस्तै हो। यो सबै नक्कली
कस्तो खेल छ त्यो प्रश्न पारिदिनुहोस् त।
होइन, पुरै नक्कली। एउटा मात्रै तपाईँ हामीले आम नेपालीले बुझ्ने भाषामा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको भने, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्थाको पुनर्स्थापनाको एजेन्डाको गीत गाउने, मत लिने सकिन्छ जनतालाई ढाँट्ने ढाँट्ने, त्यो ढाँटेका आधारमा सांसद हुने, मन्त्री हुने, त्यति हो एजेन्डा, अरू केही पनि छैन।
सडकबाट राज संस्था ल्याउने कुरा त्यो असम्भव छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टीबाट राष्ट्र संस्था पुनर्स्थापना गर्ने क्रिया पुरै बन्द छ।
दुर्गा प्रसाईले भने जस्तो पनि हुनेवाला छैन जन्म सङ्ग्रह।
तपाईँ कहाँबाट के कुरा गर्नुहुन्छ?
होइन, राज संस्था पुनर्स्थापनाको विकल्प भनेको त कि त जन्म सङ्ग्रह हुनु पर्यो, कि त सडकबाट आउनु पर्यो, कि त सेनाले ल्याउनु पर्यो, 23 र 24 गते जस्तो।
यता सुन्नुहोस्, मैले अघि तपाईँलाई मैले एक दुईवटा कुरा भनेको छु क्या। एक दुईवटा कुरा के भनेको छु भने हाइनाले स्वीकार गर्दैन भन्ने एउटा विषय भनेको छु। अर्को विषय के भनेको छु भने 4 वर्षदेखि 5 वर्षसम्म अगाडिको एउटा पृष्ठभूमि हेरिदिनुहोस् न एकचोटि। महात्मा गान्धीले भारत छोडौँ भन्ने नारा कति वर्षमा लगाएको थिए र कति वर्षमा सफल भए, एउटा त्यो हेर्नुहोस्। त्यो भारत छोडौँ भन्ने नारा जुन छ नि, त्यो नारा उनको एज अ होल जीवनकालमा न त्यो स्थापित नहुने बेलासम्म कुन मितिमा छोडे अथवा कुन मितिमा त्यसलाई सुस्ताए, कुन मितिमा त्यसका विरुद्धमा हरकत गरे भन्ने तपाईँलाई थाहा छ? इतिहासले त काहीँ पनि दिँदैन त थाहा। नेसनल मण्डेलाले दक्षिण अफ्रिकामा गोराहरूबाट यो मुलुक अन्त हुनैपर्छ भन्ने एजेन्डा जुन छ नि, बरु 28 वर्ष जेल बस्न तयार भए, 28 वर्ष जेल बस्न तयार भए, तर त्यो एजेन्डा नछोडेका कारणले रङ्गभेदबाट विस्थापित गरेर क्या दक्षिण अफ्रिका स्वतन्त्र भयो। पोलिटिकल एजेन्डा भनेका ती हुन् क्या, बुझ्नु भएन? अनि 2 वर्ष अगाडि बलि प्रथा ठिक थियो, विदेशीको क्यारे कलो खाएर ल्याएको गणतन्त्र ठिक थियो। त्यहाँ बस्दाखेरि मेरा व्यक्तिगत रूपमा केही मेरा एजेन्डाहरू सम्बोधन भएनन्, पारिवारिक एजेन्डा सम्बोधन भएनन्, मेरो व्यापार व्यवसाय सम्बोधन भएन, मेरो गर्जो टर्ने विषय सम्बोधन भएन, मैले छोराछोरीलाई सम्बोधन गर्न सकिनँ, भाइ भतिजालाई सम्बोधन गर्न सकिनँ। त्यस कारणले राष्ट्र संस्था ठिक छ भनेर कसैले आगो कुनै व्यक्तिले अनि बोलेका भरमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ?
त्यही त सर, अब काङ्ग्रेसका पनि कतिपय नेताहरूले राज संस्था पुनर्स्थापनाको कुरा गरेका छन् होइन?
अब के हुन्छ, कसरी हुन्छ? यता हो, बल्ल विषय तपाईँ आउनुभयो,
गण्डकी प्रदेशका सभापतिले त खुलेरै भने अहिले
होइन, बल्ल विषयमा आउनुभयो तपाईँ। नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्नका निमित्त सामान्यतया योग्य देखिएका व्यक्ति भनेको नेपाली काङ्ग्रेसमा छ।
नेपाली काङ्ग्रेसभित्र छन्।
नेपाली काङ्ग्रेसले नै राष्ट्र संस्था पुनर्स्थापनाको के अरे क्रिया अगाडि बढायो भने त्यहाँबाट सम्भव छ, बुझ्नुभयो भएन? अनि भरियाले कहीँ चाहिँ नि के अरे तपाईँको चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना, राजावादीको एउटा फन्डामेन्टल के अरे जो वास्तवमा राष्ट्र संस्थावादी छ नि, ती राष्ट्र संस्थावादीहरू मूर्ख हुन्, टोरी हुन्, तर तिनीहरूको एजेन्डामा कहिले पनि तलमाथि हुँदैन, हुँदैन। म यो धर्म होइन अर्कै धर्म मान्छु, तर मलाई चाहिँ के अरे राष्ट्र के अरे हिन्दू धर्म अवलम्बन गर्ने राष्ट्र संस्था चाहिन्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ? म के भन्छु? एटलिस्ट मेरो अगाडि उभिने एकजनाले त विश्वास गरोस् कि मैले भनेको कुरा सत्य हो भनेर। यहाँ त के हो भन्नुहुन्छ भने यसो चुनाव जित्न सकिन्छ है भने एउटा एजेन्डा फाल्यो, त्यसमा चाहिँ मतदान आइगयो, यताउता तलमाथि अरू दुई चारजनासँग यसो चाहिँ साँठगाँठ गऱ्यो, यसो चुनाव जित्यो, मन्त्री सन्त्री भयो, दुई चारजनालाई चाहिँ के अरे राहत दियो, त्यो राहत पनि आपराधिक हरकतका माध्यमबाट त्यसलाई चाहिँ सम्बोधन गर्यो। अझ तपाईँ हामीले बुझ्नु जरुरी छ क्या, तपाईँ हामी मार्फत नेपाली जनतालाई बुझाउनु जरुरी छ। वास्तवमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षमा को हो, नेपाली जनताको एसपिरेसन मुताबिक यो मुलुकको भविष्य सुनिश्चित गर्ने को हो र मुलुकको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय जगतमा पनि एउटा स्ट्याटस कायम गर्न सक्दछ है, यसले यो नेपालको नेतृत्वमा बस्न सक्दछ भन्ने योग्यता कसँग छ भन्ने कुरा नेपाली जनताले इतिहासको लेन्सबाट हेर्न आवश्यक छ क्या, बुझ्नु भएन? नत्र यो भुस्याइ गरेर भतुवाई गरेर कलो गणतन्त्रको कलो खाने अनि राष्ट्र संस्था पुनर्स्थापना गर्छु भनेर हुन्छ?
त्यही त सर, अब त्यो पुनर्स्थापना गर्ने हो भने चाहिँ काङ्ग्रेसभित्र जुन बहस छेडिएको छ त्यसले अझै हो शङ्कर भण्डारीजीले गर्नुभयो,
त्यसले अब काङ्ग्रेसले जस्तो गोपाल मान्जीले आफ्नो ओपिनियन सेयर गर्नुभयो, शङ्कर भण्डारीजीले गर्नुभयो, अनि अहिले तपाईँले नाम गरेको पोखरातिरको हो, उहाँ अलि पुरानो काङ्ग्रेसको पुरानो पनि कार्यकर्ता हो क्या र होइन, उहाँहरूले भन्नुभयो।
गण्डकी प्रदेशका सभापति हो। ओहो,
अब यो बिस्तारै नेपाली
उसो काङ्ग्रेस आफ्नो बाटो भन्छ नि, काङ्ग्रेसले बाटो बिरायो भन्छ नि, त्यो बाटो लय समात्दैछ काङ्ग्रेसले।
काङ्ग्रेसमा बडो एउटा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीमा कृष्णप्रसाद भट्टराईहरू जस्ता मान्छेहरू थिए क्या, जसले यो मुलुक बुझेका, मुलुकको स्वाभिमान बुझेका, मुलुकको चाहिँ के अरे लोकतन्त्र बुझेका, राज संस्था बुझेका यी व्यक्तिहरू कृष्णप्रसाद भट्टराईहरूको जुन एउटा काङ्ग्रेस थियो नि, हो त्यो काङ्ग्रेसका जगमा चाहिँ राज संस्था पुनर्स्थापना हुनसक्छ भन्ने एउटा सम्भावना चाहिँ अहिले जीवित छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त्यो कल्पनै नगर्नुहोस्। त्यसले कुनै पनि क्रिया राष्ट्रिय प्रजातन्त्र पार्टी र प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी दुईटालाई सँगै राख्यो भने पनि के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी नै मुलुकमा गणतन्त्र ल्याउने पार्टी हो। किन हो तपाईँ त्यो 51 सालको निर्वाचनभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद नबिकेका कोही देख्नु भएको छ? नबिकेको त्यति बेला जुन सांसद किनबेचको थियो नि, त्यसमा सबैभन्दा ठुलो जिम्मेवार र जवाबदेही पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी
19 सिट थियो क्या, 20 सिट।
20 थियो। अनि त्यसपछि तपाईँको यो गणतन्त्रमा गरेको यिनीहरू कमल थापाले के गरे हेर्नुहोस् त,
ठिक छ सर। भनेपछि जुन किसिमले अहिले राज संस्थाको विषय पनि एक किसिमको चर्चाको विषय बनेको छ अहिले पछिल्लो समय।
त्यो त स्वाभाविक छ नि, अपरिहार्य छ, प्राकृतिक छ नि त्यो विषय त। अहिले राष्ट्र संस्थात्मक शासन प्रणालीको विरोध गरेर कसैले निर्वाचनमा मतदान गर्न गयो भने त्यसलाई निर्वाचन क्षेत्रै छिर्न दिँदैन नेपाली जनताले।
होइन, त्यो पहल कदमी त दरबारबाट पनि लिनु पर्यो अथवा निर्मल निवासबाट पनि लिनु पर्यो भन्ने मत पनि त बलियो छ नि सर।
होइन यसो छ, त्यो मत जति बलियो छ नि त्यति अयोग्य पनि छ क्या, जति बलियो छ त्यति अयोग्य छ। राजाले कहिले पनि मलाई राजा मान्देऊ भन्दैन क्या राजाले,
जनताले पनि त राजा आइदेऊ भनेका छैनन् नि,
होइन, जनताले राजा आउनुपर्छ भनेका छ, आउनुपर्छ
सबै जनताले त भनेनन्, 3 करोड नेपालीले भनेनन्।
होइन, सबैले होइन, सबै नेपाली जनताको कुना कन्दरमा, जस्तो हामीसँग पनि केही साथीभाइहरू केही भुसिया पार्टीहरूमा, कलोवादी पार्टीहरूमा, यो विदेशी दलालहरूको पार्टीमा हिजोसम्म त काङ्ग्रेस, एमाले, माओवादी र राठपाहरूले त विदेशीको कलो खाऊ नि त, त्यो कलोको भरिया पो राष्ट्रिय प्रजातन्त्र पार्टी हो त, बुझ्नु भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने यो जुन नेपाली जनताको जुन इच्छा छ नि, त्यो इच्छा अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छैन। अहिले राष्ट्रसंस्थात्मक शासन प्रणालीका विषयमा नेपाली जनताले व्यक्त गरेको त्यो महान अभिव्यक्तिलाई चाहिँ नजरअन्दाज गरेर कसैले राष्ट्र संस्थाको विरोध गरेर अथवा राष्ट्र संस्था अस्वीकार गरेर कोही पनि निर्वाचन जानु क्षेत्रमा जान सक्ने अवस्थामा छैन,
सर्वपक्षीय सम्मेलन पनि कुरा उठेको छ नि, राजा जेनजी राजनीतिक दल
उठेको छ। अब अस्ति त्यो नागराज क्यान्टोनमेन्ट र पतञ्जलि त्यो इटरीतिरको आमसभामा हेर्नु, कसलाई सुनाउने? कुर्सीलाई सुनाउने,
मान्छे छैन।
बुझ्नुभयो नि? अनि यता पोखरातिर गरेकोमा क्या धनगढीतिर गरेकोमा कता आएको भन्ने प्रश्नको उत्तर के भन्दै थिए? त्यहाँ मान्छे जम्मा भएर छन्, के रहेछ भनेर सुनौ भन्ने आएर छ। त्यो क्यान्टोनमेन्ट र पतञ्जलीको हरकत चाहिँ त्यस्तो छ, बुझ्नु भएन? त्यो त
जनार्दन शर्माको त आज कालो झन्डा देखाएको विषय बाहिर।
होइन, त्यो त्यसको त त्यो त्यसको त्यो भुस्याएको त कुरै छैन, त्यो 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 चर्चा लायक विषय होइन।
यो बिचमा नि सर केपी शर्मा ओली र शेरबहादुर देउवा दम्पतिबीच चाहिँ भेटघाट भयो। बालकोट पुगेका थिए देउवा दम्पति यो गठबन्धनको सरकार बन्नु अगाडि।
अब
अब अहिले ओली नै महाराजगञ्ज देउवा निवास पुगेका छन् नि, केही हुँदैछ सर?
होइन, यसमा के छ भन्नुहुन्छ भने म त्यो शेरबहादुर देउवाको जुन व्यक्तिगत जीवनी छ नि, उहाँको व्यक्तिगत हरकतमा मेरो त्यति धेरै कमेन्ट छैन। उनी एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र पछि उहाँको जुन पारिवारिक सञ्जाल छ नि, विवाह पश्चातको पारिवारिक सञ्जाल, त्यसले उहाँहरूलाई त्यो पिटाइ खाने, नाति पुस्ताबाट पिटाइ खाने अवस्थासम्म पुर्यायो होइन। त्यो पाटो चाहिँ चटक्कै एकचोटि छोडेर हेर्ने हो भने शेरबहादुर देउपा एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा एउटा विश्वास राख्ने मान्छे हो जस्तो, अन्न खाएको जस्तो हो जस्तो लाग्छ। पछि त अरू के के खायो, त्यो त्यतिसम्म शेरबहादुर देउपाले त्यति चेत राख्दछ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु होइन। अब यहाँ चाहिँ के हुनसक्छ तपाईँको भन्नुहुन्छ भने अब राजसंस्था पुनर्स्थापना भएन भने शेरबहादुर देउपाले जसरी पिटाइ खायो, केपी शर्मा ओली जसरी भाग्यो, जसरी अहिले गुन्डुमा गुन्डाको संरक्षणमा बस्न बाध्य भएको छ, राजसंस्था पुनर्स्थापना भयो भने यो मुलुकमा बस्न नसक्ने अवस्था सिर्जना हुन्छ।
राजसंस्था यदि पुनर्स्थापना नहुने हो भने,
नहुने हो भने शेरबहादुर देउपाको र खड्गप्रसाद ओलीहरूको चाहिँ हैसियत अत्यन्तै नकारात्मक हुन्छ। नेकपा एमाले अहिले
संसद पुनर्स्थापना हुने सम्भावनातर्फको बैठक हो,
त्यो विषय त सम्भवै छैन।
सम्भवै छैन।
यदि पुनर्स्थापना भयो भने त्यसलाई स्वीकार गर्दैन नेपाली जनताले। दुईटा कारणले है, जो संसदले असल सरकारको निर्माण गर्न सकेन, जो संसदले नेपाली जनताको हितमा कानुन निर्माण गर्न सकेन, त्यो संसदलाई नेपाली जनताले स्वीकार गर्दैन। त्यसमा क्लियर भयो हुन्छ। संसद यदि पुनर्स्थापना भयो भने पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने वैधानिक क्रिया पनि अवैधानिक क्रियाबाट अन्त्य हुन्छ क्या। जति बेला चाहिँ नागरिकहरू के हुन्छ, प्राकृतिक अधिकार के अरे प्राकृतिक अधिकार प्रयोग गर्न बाध्य हुन्छन् नि, नागरिकको प्राकृतिक अधिकारको अगाडिपट्टि कुनै चिज पनि वैधानिकता हुँदैन।
त्यो भेटको सङ्केत के हो त सर? केपी ओलीको पछिल्लो अभिव्यक्ति सरकारले मलाई पक्राउ गर्न खोज्दैछ, प्रमाण जुटाएर पक्राउ गर भनेर चुनौती दिइरहेको अवस्था छ, के हो सङ्केत यो?
त्यो सङ्केत के हो भने अब कसरी बाँच्ने भन्ने विषयको छलफल हुनसक्छ। अब त्यो कलो त्यसरी अगाडि गरेको हरकत पातकतापूर्ण हरकत त अब कसैले पनि स्वीकार गर्दैन, तर बाँच्नकै निमित्त भए पनि एउटा स्पेस कतै खोजेको हुनुपर्छ,
पक्राउ पर्ला नि त, अहिलेको सरकारले पक्राउ गर्ला,
पक्राउ गर्नुपर्छ। त्यो चाहिँ केपी ओलीलाई चाहिँ पक्राउ गर्नै पर्छ, रमेश लेखकलाई पक्राउ गर्नै पर्छ। त्यो 76 जनाको चाहिँ 76 जना जुन छ नि तिनीहरूको त्यो मानवता विरुद्धको अपराध हो र 24 गते भएको राज्य सङ्घार हो। राज्य सङ्घारमा पनि केपी ओली र रमेश लेखकहरूको संलग्नताकै कारणले, उनीहरूकै कारणले चाहिँ सिंहदरबार र सर्वोच्च अदालत जलेको र त्यसमा सुरक्षा निकायका अधिकारीहरू जसले सिंहदरबार संरक्षण गर्न जिम्मा पाएको थियो नेपाली सेना र नेपाल प्रहरी, त्यसले पनि जवाबदेही र जिम्मेवारी हुनैपर्छ।
नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो।
अस्ति त्यो सिंहदरबार सही ट्र्याकमा आयो, त्यसलाई सिंहदरबार आगो लाउने क्रियालाई सही ट्र्याकमा आगो मान्ने कि के मान्ने? सिंहदरबार र सर्वोच्च अदालत जल्नु भनेको सही ट्र्याकमा आगो हो त्यो। त्यसलाई बुझ्यो भने त्यो एउटा मानिसको विवेकबाट बुझेको मानिन्छ, त्यसलाई मानिन्छ त्यो। अनि प्रहरीका सबै चौकीहरू जलाइदिएर ध्वस्त बनाइदिएपछि त्यो सही ट्र्याकमा आगो मानिन्छ मानिन्छ। हामी केमा बहनु हुँदैन भन्नुहुन्छ भने नि जनताको धुनमै धुन चाहिँ के हो भन्ने विषय बुझ्नुपर्छ क्या। सारङ्गीका धुन के हुन्? नक्कली फेसबुक खडा गरेर आफू भाइरल हुने, अनि त्यो भाइरल भएको विषयलाई चाहिँ आम जगतको चाहिँ के अरे चाहिँ ओपिनियनका रूपमा प्रस्तुत नगर्नुहोस् न। रविजीका लागि त बहुत प्रष्ट ठाउँ छ त्यहाँ, भाइ नाइके हुने, दाइ नाइके हुने, क्या चौकीदार हुने त्यो प्रबन्ध त छ नि त्यहाँ, कहाँ नेता हुन पाइन्छ?
सहकारी ठगेर नेता हुन पाइन्छ? नागरिकता कतिवटा छन्? तपाईँ कतिवटा छन् नागरिकता? तपाईँको नागरिकता कतिवटा छन् भन्नुहोस् न।
नागरिकता एउटा हुन्छ,
हो, अनि रवि लामिछाने कतिवटा छ? तपाईँको पासपोर्ट छ कि छैन?
पासपोर्ट छ, एउटा छ।
कतिवटा? अनि राज्यको कानुनले तपाईँको पासपोर्ट र तपाईँको नागरिकता मात्रै चिन्छ क्या। दुईवटा नागरिकता हुने, दुईवटा पासपोर्ट हुने, अरू कतिवटा त त्यो कुरा नगरौँ। फेरि कसैको निजी जीवनको विषयमा पनि संरक्षण गरिदिएको हक अधिकार गोपनीयता पनि हक संरक्षण गरौँ। अनि त्यही भाषाले नेता बनिन्छ, त्यही योग्यताले सिंहदरबार जलाउने योग्यताले नेता बनिन्छ। नेता मान्छन् कसैले? तपाईँको एक दुईवटा कुरा अलिकति सापेक्षताका आधारमा पनि हेर्नुहोस् है। सापेक्षता, नेता हुँ कि होइनन्, नेता भनिन्छ कि भनिँदैन? यहाँ भारतले अहिले पुटिन आउँदाखेरि कसरी सम्मान गरेर देख्नुभयो होला नि।
हो, मोदी आफै जानुभयो एयरपोर्टसम्म प्रोटोकल तोडेर।
अनि यहाँ नेपालको प्रधानमन्त्री गयो भने त्यहाँ के नाच आएको थियो अस्ति, के नाच के नाचेको थियो? अब त्यो यो छिमेकीले हामीले नेता कस्तो कस्तो अहिलेको समय के हो भन्नुहुन्छ भने हामीले समयको प्रभाव पनि बुझ्नुपर्छ क्या, युगको माग पनि बुझ्नुपर्छ।
अहिलेको युगको माग, अहिलेको समयको माग भनेको सबै एक भएर जाने, एकताको सूत्रमा बाँधिनु पर्यो।
हो होइन, ए सुन्नुहोस्,
एकले अर्कोलाई आरोप प्रत्यारोप होइन कि सबैजना एक सूत्र एउटै धागोमा।
यता सुन्नुहोस्, ए सुन्नु
पृथ्वीनारायण शाहले भने जस्तै सयौँ थुङ्गा फुल जुन राष्ट्रिय गीत छ नि, एक सूत्रमा बाँध्नु पर्यो क्या।
होइन, हो एक सूत्रमा।
एकले अर्कोलाई आरोप लगाउने प्रत्यारोप लगाउने त्यो श्रृङ्खला धेरै भयो नि सर।
यता सुन्नुहोस्, यता अरूलाई पनि पहिलो विषय दुई तिनवटा विषय छोड्नु पऱ्यो क्या। अब तपाईँले भनेको बहुत के अरे असाध्यै राम्रो विषय छ, एकताका सूत्रमा बाँधिने। अनि पेटभन्दा शिरभन्दा माथि भुँडी हुने र शिरभन्दा माथि देश हुनेको बिचमा एकता हुन्छ कि हुँदैन?
एकता हुनु पर्यो।
हुनु पर्यो भन्ने विषय छँदैछ। पेटभन्दा माथि भुँडी भएको क्या शिरभन्दा माथि भुँडी भएकोसँग एकता हुन्छ कि हुँदैन? प्रचण्डले 17,000 मार्दाखेरि कसको घाँस खाएको थियो? त्यो पेट घाँसेसँग अब कसको एकता हुन्छ?
अब विगतका कुरा नगरौँ, अब अगाडि बढौँ, एउटा भविष्य तय गरौँ।
सुन्नुहोस् न, म भन्दैछु।
100 वर्षसम्म चाहिँ नेपाललाई कसरी लाने, छिमेकी मुलुकहरूले कसरी लगे, चिनले कसरी 100 वर्षसम्मको नीति बनाउँछ, भारतले कसरी 100 वर्षको शताब्दीको नीति बनाउँछ, त्यसतर्फ अगाडि बढौँ।
हो, अब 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 हो हो अब यता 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 सुन्नुहोस्, त्यसको
जनताको चाहना त अहिले त्यो हो नि, होइन सर?
लागि आधार के हो त? आधार के हो? अनि तपाईँले त्यहाँ त्यो त्यसमा के अरे तपाईँले अहिले भन्नुभयो नि 100 वर्षको कार्ययोजना भनेर भन्नुभयो नि, यति सुन्दर विषय छ।
ओहो,
100 वर्षको कार्ययोजना बनाउने योग्यता राख्छन् अरे रवि लामिछाने, योग्यता राख्छन् कुलमानजी, योग्यता राख्छन् त्यो सुदन गुरुङजी,
त्यो त सबैको सकारात्मक पाटो होला, नकारात्मक पाटो होला।
योग्यता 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 सुन्नुहोस् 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 सुन्नु सुन्नुहोस् न सुन्नुहोस् न।
सकारात्मक पाटोहरूलाई त एक ठाउँमा ल्याउन सकिन्छ नि, होइन सर?
अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो बालन शाहले त्यो गर्न सक्छ?
उनीसँग क्षमता छ, खुबी छ,
सो क्षमता भने सिंहदरबार जलाउने क्षमता छ।
उनले काठमाडौँ विकास गरेका छन्,
कसले? काठमाडौँमा एकचोटि गएर सुन्नु, एकचोटि गएर काठमाडौँ महानगरपालिकाको बजेट हेर्नुहोस्, त्यसपछि उहाँले गरेको विकास एकचोटि नापतौल गर्नुहोस् न, नापतौल गर्नु।
पछिल्लो समय धुलोमुक्त बनाएका छन् काठमाडौँलाई।
हो, तपाईँले भनेको विषय अत्यन्त सुन्दर छ। यदि कसैले शिरभन्दा माथि देश छ मेरो भन्छ भने, यदि कसैले म मन्तव्यभन्दा कर्तव्य बढी निर्वाह गर्छु भन्यो भने, जसले पृथ्वीनारायण शाहको राष्ट्रिय एकता, जङ्गबहादुरको राष्ट्रवाद, चन्द्र शमशेरको राष्ट्रिय रिकग्निसन, अन्तर्राष्ट्रिय रिकग्निसन, राजा महेन्द्रको चाहिँ के अरे तपाईँको चाहिँ आत्मनिर्भरतालाई सम्मान गर्छ भने एकता हुन्छ। मापदण्ड के हुन् एकताका मापदण्ड भने यी विषय हुन् के अरे नेपालीहरूको एकताको मापदण्ड भनेको यी विषयहरू हुन्। यी विषय जसले पृथ्वीनारायण शाहको के अरे म त देशभक्त हुँ तर चाहिँ म गणतन्त्रवादी हुँ भने त्यससँग एकता हुनसक्छ? के अरे जसले समाजवादको चर्चा गर्छ त्यो राजा महेन्द्रको विरोध गर्छ, एकता हुन्छ?
त्यही त सर, अहिले त्यो माग उठेको छ, त्यो एजेन्डा उठेको छ, दुर्गा प्रसाईले उठाएका छन्, जनमत सङ्ग्रह भनेका छन्, जनमत सङ्ग्रहबाट टुङ्गो लगाउन सबै विषय भनेर उनले भनिरहेका छन्।
त्यस कारण अब अहिले सुन्नुहोस्, त्योभन्दा अगाडि यता सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, त्योभन्दा अगाडि होइन,
सरकारसँग सुशीला कार्कीसँग भोलि वार्ता छ 22 गते, केही निकास निक्लेला नि सर, होइन?
यता सुन्नुहोस्, स्यालहरूको वार्ता, हाइनाहरूको वार्ता, भैँसीहरूको वार्ता, त्यसपछि क्या तपाईँको चाहिँ के अरे गिद्धहरूको वार्ता, त्यसले केही अर्थ राख्दैन क्या, बुझ्नुभयो नि?
वार्ता वार्ता जस्तो हुनु पर्यो क्या। वार्ता के का निम्ति हुनु पर्यो? वार्ता राष्ट्रिय एकताका निम्ति हुनु पर्यो। वार्ता के का निम्ति हुनु पर्यो? मुलुकको स्वाधीनताका निमित्त हुनु पर्यो। वार्ता के का निम्ति हुनु पर्यो? राष्ट्रिय अखण्डता संरक्षण गर्ने किसिमको हुनु पर्यो। वार्ता के का निम्ति हुनु पर्यो? उत्तरदायित्व र सुशासनका र जवाबदेहिताका निमित्त हुनु पर्यो क्या। बुझ्नु भएन? अनि वार्ता गर्ने भन्ने अनि के का वार्ता गर्ने? वार्ताका विषय के के हुन्?
जनमत सङ्ग्रह भनिरहेका छन्।
अनि जनमत सङ्ग्रहको विषय वार्ता हुन्छ, के का विषयमा जन्म सङ्ग्रह गर्ने?
राज संस्थाको विषयमा, सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा।
राष्ट्र संस्थाको विषयमा
हुन्छ सर, यो छोटो कुराकानीको अन्तिम चरणमा छौँ, समग्रमा के भन्न चाहनुहुन्छ?
होइन। समग्रमा हामी अत्यन्तै सङ्कटको अवस्थामा छौँ र प्रत्येक नेपालीले आफ्नो विवेक अत्यन्तै गम्भीरता साथ पुर्याउनु पर्ने आवश्यकता छ। हामीले विगतमा गरेका गल्तीहरूको समीक्षा र भविष्यमा गरिने क्रियाको मार्गनिर्देश चेतनाबाट निर्णय गर्नुपर्ने अवस्था छ। त्यसकारणले हामीले पनि नेपाली जनतालाई केन्द्रमा राखेर नागरिक तन्त्रीय शासन प्रणालीका शासकीय स्वरूप रहने गरी र यसका चाहिँ चारवटा खुट्टा जस्तो देशभक्तिको एउटा खुट्टा, लोकतन्त्रको अर्को खुट्टा, रणनीतिक परराष्ट्र सम्बन्धको अर्को खुट्टा र अर्को चाहिँ हामीले नागरिक तन्त्र भनेर डिफाइन गरेर चारवटा नागरिक तन्त्रीय शासन प्रणालीको निमित्त चार खुट्टे दृष्टिकोण राखेर नेपाली जनता कहाँ उपस्थित भएका छौँ। हामीले देशभक्तिलाई राष्ट्रिय एकतासँग, सार्वभौम सत्तासँग, स्वतन्त्रता र स्वाभिमानसँग, अभिमान र नेपाली जनताको पैमानसँग जोडेर देशभक्तिको परिभाषा गरेका छौँ। नागरिक तन्त्रको परिभाषा हामीले चाहिँ विधिको शासन, संविधानवाद, नागरिक सर्वोच्चता र नागरिकको मानव अधिकारको सम्मानको सन्दर्भबाट गरेका छौँ। र रणनैतिक परराष्ट्र सम्बन्धका सन्दर्भमा भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध हामीले जनता र जनताको बीचको सम्बन्धका रूपमा, विशेष सम्बन्धका रूपमा परिभाषित गरेका छौँ। चीनको सन्दर्भमा चाहिँ हामीले रणनीतिक कनेक्टिभिटीसँग जोडेर यसलाई परिभाषित गरेका छौँ र चीन र भारतदेखि बाहेकका अन्य देशहरूको बेलायतसँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध, इजरायलको सम्बन्ध, युरोपको सम्बन्ध, अस्ट्रेलियाका सम्बन्ध लगायतका यो संसारका जतिवटा देशहरूसँग छन् त्यो देशहरूका सम्बन्धका सन्दर्भमा हामीले रणनैतिक परराष्ट्र सम्बन्ध भनेर डिफाइन गरेका छौँ। यो चारवटा जुन चाहिँ नागरिकतन्त्रीय शासन प्रणालीका चारवटा जुन खम्बा छन्, यो खम्बाको सेन्टर अफ ग्राभिटी भनेको नेपाली जनता र नेपाल हो। त्यस कारणले हामी भ्रष्टाचारका विरुद्धमा अत्यन्त निर्मम छौँ। पारदर्शिता, जवाबदेहिता, जिम्मेवारिताका हामी अत्यन्तै संवेदनशील छौँ र यसका साथसाथै हामीले शिक्षा, स्वास्थ्य जस्ता विषयलाई चाहिँ राज्यको उत्तरदायित्वको भित्र राखेर यो निःशुल्क र गुणस्तरीय ढङ्गको हुनुपर्दछ भन्ने मान्यता स्थापित गर्न खोजेका छौँ। अर्को विषय चाहिँ अब नेपाललाई नैतिकता र योग्यताको जगमा बसेको नेतृत्व जुन छ त्यो नेतृत्वले निर्माण गर्ने शासकहरूको जुन शासकहरू छन् ती शासकहरूले यो मुलुकलाई चाहिँ एकचोटि नेपाली जनताले त्यो अवसर प्रदान गर्यो भने हामी 10 देखि 20 वर्षसम्म यही मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिको रूपमा देख्न पाउने र हेर्न पाउने सपना बोकेर नेपाली जनता कहाँ जाँदैछौँ। अब नेपाली जनताले नेपाल नागरिक पार्टीको चाहिँ ढुङ्गे धारा चाहिँ चुनाव चिन्ह छ। नेपाली जनतालाई एकपटक यो हाम्रो कार्ययोजनालाई क्रियान्वयनतर्फ लैजाने हामीलाई सौभाग्य प्रदान गरून् र यो सौभाग्य हाम्रो मात्र नभएर आम नेपाली जनताको सौभाग्य हुनेछ भन्ने निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद, नमस्कार।